जनताले जिताएका प्रतिनिधिहरू निकै नै जागरुक भएर लागिरहेका छन् र आफै निरन्तर रूपमा खटिरहेका छन्। यस्तो बिचमा हामी यति बेला जुगल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूसँग हामी कुरा गर्नेछौँ।
जोखिममा छ है यो जुगल दुईमा। यो सातै वडामा चाहिँ तपाईँको जोखिम सबभन्दा यो ठाउँ भूगोलले नै तपाईँको धेरै भिड भएको र यो बाढी पहिरोले यो वर्षाले चाहिँ यो जोखिममा भइसक्यो यो बस्ती चाहिँ भनेर हामीले चाहिँ यहाँको युवा साथीहरू सबै उहाँहरूले पनि चाहिँ निर्णय गरेर उपस्थित गरेर चाहिँ
त्यो तपाईँले बुझाउनु भयो, सुनाइ भएन। त्यो तपाईँले बुझाउनु भयो 22 गतेको कुरा। यसले यहाँको बस्तीलाई जोखिममा छ भन्नुभयो, अर्थात् यहाँको जोखिममा हुँदाहुँदै स्थानीयहरूले लापरवाही गरे भन्ने कुरा रह्यो। यो कुरा यो ठाउँमा अलिकति स्पेसल यहाँबाट चाहिँ म सम्पूर्ण यहाँको दृश्य यो गाउँलाई पुराको पुरा रूपमा म तपाईँलाई देखाउन चाहन्छु। दर्शक महानुभावहरू, म तपाईँलाई पारी देखाउन चाहेँ। सबभन्दा पारी आजभन्दा असारको महिनामा त्यही ठाउँमा ढिस्को आएर जोखिममा छ भन्ने त्यति बेला नै पत्र दिएको अवस्था छ अथवा जिल्ला प्रशासनमा पत्र पुर्याएको अवस्था छ।
यहाँ प्राविधिक आउनुभएको थियो, उहाँले चाहिँ तपाईँको यो जोखिम ठाउँलाई चाहिँ जोखिम छैन रहेछ, बनेपा जस्तो ठाउँ रहेछ भनेर गएको छ। उहाँलाई चाहिँ छिटोभन्दा सरकारले उहाँलाई कारवाही गर्नु पर्यो र उहाँलाई चाहिँ दायरामा ल्याएर कुन हिसाबले बोल्यो उहाँले त्यो चाहिँ अब त्यसको चाहिँ केही न केही।
त्यसो भए त्यति बेलाको भूविज्ञले बोलेका कुराहरू बाहिर सञ्चार माध्यममा जति आए ती कुराहरू सत्य होइनन् भन्न खोज्नु तपाईँले।
हजुर, के भन्नु छ भने उहाँहरूले जुन मुख्यमन्त्री सभामुख सिटु साहबहरू एसपी साहबहरू यो जिल्लाको उहाँहरूले पनि मलाई चाहिँ तपाईँहरूको यो जोखिममा छ र यसलाई हामी बस्तीलाई अर्कै ठाउँ निरन्तर गर्छु। गृहमन्त्री पनि आउनुभएको थियो यहाँ, गृहमन्त्री पनि बोलेर जानुभएको छ उहाँले पनि यो बस्ती नै जोखिम छ र ठिक छ।
39 परिवारको उहाँको सपना के थियो होला? बुढापाका हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो घर परिवार सुन्दर देख्ने सपना थियो होला। बालबालिका हुर्किरहेका थिए, फुल जस्ता बनाएर के गरौँला भन्ने सोचेका थिए। तसर्थ त्यो हुन सकेन ती परिवारहरूमा। तर बाँचेको परिवारले बाँच्न पाउनुपर्छ। यही ठाउँबाट हामी यही भन्न चाहन्छौँ। लिदी गाउँ जहाँ प्राकृतिक विपत्तिले अहिले रुवाइरहेको छ, रोइरहेका छन् मान्छेहरू। र यति बेला के खाउँ र के लगाउँ, जसको कसैको बेलीपाट उड्यो, कसको परिवारमा कति समस्या आइलागेको छ, यहाँको सामान्य नजरा हामी तत्कालीन अवस्थामा लगाउन सक्ने अवस्था नै छैन। यति बेला यहाँको स्थानीय सरकार निकै नै जागरुक भएको देखिन्छ। यहाँका जनताले जिताएका प्रतिनिधिहरू निकै नै जागरुक भएर लागिरहेका छन् र आफै निरन्तर रूपमा खटिरहेका छन्। यस्तो बिचमा हामी यति बेला जुगल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूसँग हामी कुरा गर्नेछौँ। र यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले सामान्य नेपाल रेडक्रस सोसाइटीबाट आएको केही सामग्री हस्तान्तरण हुँदैछ। निरन्तर रूपमा लागिरहेका जनताका प्रतिनिधिले यस्तो विपदको घडीमा साथ दिइराख्दा लाग्छ कि यहाँका प्रतिनिधिहरूले केही गर्दै हुनुहुन्छ। यति बेला हामी जुगल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षसँग हामी कुरा गर्न चाहन्छौँ, किनभने यति बेला केही सामान पनि पाइरहेको छन् यहाँका स्थानीयहरूले। केही सानो मलम अथवा कि यो घाउमा यो विपत्तिको घडीमा उहाँहरूले के गरिरहनु भएको छ कि ताकि उहाँले बोलेका कुराहरू अगाडिका हिसाबमा जसरी धेरैजनाले ज्यान गुमाए यो सबैलाई थाहा छ। हामी उहाँ वडा अध्यक्षसँग कुरा गर्न चाहन्छौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि अहिलेको तत्कालीन समयमा उहाँको जुन घाउ लागिरहेको छ यहाँका स्थानीयको होइन, यहाँ तपाईँहरू प्रतिनिधि हुनुहुन्छ, तत्कालीन अवस्था के गरिरहनु भएको छ यहाँको जनताको लागि?
हजुर, यहाँको चाहिँ तपाईँको यहाँ जुन हामीले यहाँको युवा सेना जनपद के अरे स्वास्थ्य चाहिँ यो जुन पुरेको सबलाई चाहिँ उद्धार गर्नलाई चाहिँ 22 जना आजसम्म 22 जना निकालिसक्यो र त्यसको त्यो पीडा दिने त्यो जुन तपाईँको 39 जनाको त्यो जुन 12 घर र 29 घर चाहिँ क्षति भयो र 39मा उहाँहरूलाई चाहिँ हरेक ठाउँबाट लिएको रात हामीले चाहिँ राम्रोसँग चाहिँ उहाँहरूलाई चाहिँ बराबर त्यो ऊ चाहिँ पर्सेन्टको हिसाबले बाँडेको छ र तपाईँको रेड क्रस लगायत हाम्रो नेपाल, युके, इजरायल, घेदुङ सङ्घ सम्पूर्णले चाहिँ पठाएको रकम हामीले चाहिँ एउटा लिस्ट बनाएर चाहिँ उहाँहरूको जुन दरमा हुन्छ त्यो रकमहरू जति पर्छ त्यो चाहिँ हामीले वितरण गरिसक्यो।
29 घर र 39 जना जति पर्छ।
र आजको जुन यो हाम्रो बाँकी भएको अलिकति थियो र यहाँ यो जुन अहिले बाँडिरहेछन् हाम्रो यो 12 घरलाई, पीडित मृत्यु 12 घरलाई र अर्को तपाईँको जुन बाँकी थियो कोरियन ब्ल्याङ्केट र 90 वर्षको वृद्ध आमाहरूलाई चाहिँ हामीले अघि नै दिइसक्यो नाम लिएर। स्लिपिङ ब्याग पनि उहाँ त्यसै आधारमा चाहिँ बाँडेर अब आउने चाहिँ तपाईँको यहाँ तिरपाल टेन्ट 40 थान जिल्लाबाटै चाहिँ सिटोगाराबाट रेडक्रस अथवा त्यहाँबाट चाहिँ सहयोग आएर चाहिँ हामीले यहाँ यो टेन्टहरू लगाइसकेको छ। अरू तपाईँको मैले चाहिँ अब जुन 172 घर चाहिँ जोखिममा छ भने योभन्दा अगाडि पनि मैले सूचना दिएको। यहाँको जनता यहाँको हाम्रो युवा साथीहरू चाहिँ मलाई चाहिँ मेसेन्जरमा चाहिँ मलाई पठाएर चाहिँ त्यो अनुसार पनि मैले अगाडि नै चाहिँ दिएको। र योभन्दा अगाडि तपाईँको हाम्रो यो पोरोरेरो भन्ने ठाउँमा चाहिँ उता अलिकति पहिरो गएको थियो, त्यहाँबाट हामीले चाहिँ तपाईँको तिरपालहरू रासन हाम्रो जुन उत्तर कोरिया सिन्धुपाल्चोक टोलीले पनि ल्याएको थियो, त्यहाँ हामीले बाँडेको थियो।
अलि छेउमा
र हाम्रो
अध्यक्षज्यू, म बिचमा रोकिहालेँ। म हजुरसँग एकलौटी भन्दा पनि मैले केही अलिकति जान्न खोजेका कुराहरू र हाम्रा दर्शक श्रोताहरूले र धेरैजनाले जान्न चाहेको कुरा म तपाईँसमक्ष राख्दैछु। यहाँ तपाईँहरूले केही समय अगाडि जानकारी बनाउनु भएको थियो, त्यो ठाउँमा जति बेला त्यो ढिस्को आइसकेपछि चाहिँ तपाईँहरू जोखिममा छौँ अथवा यहाँको स्थानीय जोखिममा छन् भन्ने तपाईँलाई जानकारी भइसकेपछि तपाईँले पत्र जिल्ला प्रशासन कार्यालयमा पुर्याएको भन्ने हामीले जानकारी पायौँ। सत्य हो यो?
हजुर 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 हाम्रो यहाँको हो सत्य हो।
यो सत्य हो।
हाम्रो यहाँको वडाको सदस्य विष्णुलाल दोङ पनि लगायत हाम्रो यहाँ 3-4 जना साथीहरू पनि लगायत गएर चाहिँ म मेरो नेतृत्वमै उहाँहरू चाहिँ मैले लेखेर ल तपाईँहरूले हाम्रो यहाँ लिदिम मात्रै होइन, तपाईँको सानो नाम्फा, ठुलो नाम्फा, सन्जा गाउँ 85 घर, सानो नाम्फा 161 घर र नेमलुङमा बैगाङ भन्ने ठाउँमा 20-22 घर, कुम्बेश्वरमा 4 घर चाहिँ यो चाहिँ यति जोखिममा छ है। यो जुगल दुईमा यो सातै वडामा चाहिँ तपाईँको जोखिम सबभन्दा यो ठाउँ भूगोलले नै तपाईँको धेरै भिड भएको र यो बाढी पहिरोले यो वर्षाले चाहिँ यो जोखिममा भइसक्यो यो बस्ती चाहिँ भनेर हामीले चाहिँ यहाँको युवा साथीहरू सबै उहाँहरूले पनि चाहिँ निर्णय गरेर उपस्थित गरेर चाहिँ
त्यो तपाईँले बुझाउनु भयो, सुनाइ भएन। त्यो तपाईँले बुझाउनु भयो 22 गतेको कुरा, हामीले सुन्नमा आएको चाहिँ 22 गतेको कुरा त्यो तपाईँले पुर्याउनु भयो, सुन्नमा आएको चाहिँ सुनाइ भएन।
22 गते 22 गते
त्यसपछि अहिले तत्कालीन अवस्थामा तपाईँ आफै निरन्तर खटिरहनु भएको छ, ताकि यहाँका जनताले तपाईँलाई जिताएका थिए, तपाईँ निरन्तर लागिरहनु भएको छ। अबको दिनलाई चाहिँ यो सुनाइ भएन, किनभने कसैले ठोकेर कसैले भनेर अहिले हुनेलाई केही पनि छैन, किनभने हामी विपदको घडीमा छौँ। अबको यो विषम परिस्थितिलाई चाहिँ यसलाई पार गर्न चाहिँ तपाईँले के भूमिका खेल्दै हुनुहुन्छ? अबको यहाँका मान्छेहरू कसरी बाँच्न पाउलान्?
अबको भूमिका चाहिँ हाम्रो यहाँ एउटा समिति बनाएको छ। हाम्रो यहाँ समिति बनाएर यहाँको समिति बनाएर चाहिँ तपाईँको यहाँ अब यहाँको हाम्रो यो मेरो 172 घरको जनताले चाहिँ के अब कहाँ जाने त, कसरी चाहिँ जाने, अब कुन ठाउँमा जाने, कुन चाहिँ जोखिम छ कुन जोखिम छैन भने चाहिँ उहाँहरूले ऊ बनाउनुहुन्छ र कुन बस्तीमा यो कुन चाहिँमा सार्दाखेरि ठिक हुन्छ।
अच्छा,
र त्यो हाम्रो जुन सभामुख अग्नि साहब पनि आउनुभयो यहाँ, उहाँले पनि कुरा राखेको छ। युवराज दुलाल मुख्यमन्त्री र अरुण नेपाल, चरस नेपाल, अर्को माननीयज्यूहरू पनि आउनुभयो, सबै आउनुभएको थियो।
सबै आउनु भएको छ
उहाँ मैले कुरा राख्नुभयो। हाम्रो चाहिँ अब पालिकाको अध्यक्ष लगायत सिडिओ कार्यालयको जुन प्रशासनिक सिडिओ कार्यालय पनि आउनुभयो, यस
भन्नाले सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्मका सबै प्रमुखहरू आउनु भएको छ।
आउनुभयो,
तपाईँले आस्था राख्ने राजनीतिक पार्टीका मान्छे सबै आउनु भएको छ, तपाईँ जिम्मेवारी सङ्घ संस्थाको मान्छे पनि सबै आउनु भएको छ।
आएको छ।
तर अब तपाईँ एउटा जिम्मेवारी व्यक्ति भएको कारणले अब के यो उहाँहरूले जुन चाहनु भएको छ सक्सेस होला त? यहाँको जनताको चाहना चाहिँ यही दुःख नै दुःखबाट टाढा हुन
यहाँको जुन यहाँको जनता अबको दिनमा अब आज मैले अब यहाँ जुन खडेको छ आज दिनसम्म चाहिँ अब सब पनि 22 जना निकालिसक्यो र तपाईँको 22 जना तपाईँको अबको चाहिँ अब रातहरू पनि आइसक्यो, अलिअलि खानाको लागि 10-15 दिन चाहिँ पुग्ने टेक्ला।
टिक्ला पुग्ला
अब त्यसको 10-15 भित्रमा चाहिँ मैले गर्नुपर्ने कागज, मैले गर्नुपर्ने निकायमा पुऱ्याउनु पर्ने कागज जानुपर्ने, सरकारको चाहिँ ढोकामा मैले प्रदेश अथवा सङ्घमा पुऱ्याउनु पर्ने कागजहरू चाहिँ मैले अगाडि अब आजदेखि म यहाँबाट चाहिँ जिल्ला लाग्दैछु, म जाँदैछु र यहाँको साथीहरूले निर्णय गरेको कागज उहाँहरू समिति छ, उहाँहरू पनि लाग्नेछु।
त्योतर्फ चाहिँ लाग्दै हुनुहुन्छ तपाईँ?
र मैले के भन्नु छ भने उहाँहरूले जुन मुख्यमन्त्री, सभामुख, सिडिओ साहबहरू, एसपी साहबहरू यो जिल्लाको उहाँहरूले पनि मलाई चाहिँ तपाईँहरूको यो जोखिममा छ र यसलाई हामी बस्तीलाई अर्कै ठाउँ निरन्तर गर्छु। गृहमन्त्री पनि आउनुभएको थियो यहाँ, गृहमन्त्री पनि बोलेर जानुभएको छ। उहाँले पनि यो बस्ती नै जोखिम छ र ठिक छ, तपाईँहरूको चाहिँ यो अब अगाडि बढाउनुपर्छ यो प्रोसेसमा अगाडि जानुपर्छ भन्ने कुरो गरेको छ। र हामी
भन्ने सबैले भन्नुभएको छ, भन्ने सबैले भन्नुभएको छ भने वडा अध्यक्ष म तपाईँसँग कुरा कहाँनिर जोड्न खोजेँ भने 2072 सालको भूकम्पपछि भूविज्ञहरूले यो ठाउँ असुरक्षित छ है भनेको अवस्था पनि त रहेछ नि त, हो?
यस्तो हो, त्यो जुन हाम्रो भूकम्पको जुन आएको छ त्यो भूकम्प बेलामा यो भूकम्पमा तपाईँको यो जुगल दुईमा भूकम्प पीडितलाई चामल रात ल्याउने म नै हो। त्यो बेला म नि एक एक बोरा नभए एक बोराको लागि 3 घरले बाँड्थ्यो। त्यो बेला मैले राम्रोसँग बाँडेर मलाई यहाँको जुगल दुईको जनताले, दिपुदेखि कुम्बेश्वरको जनताले चाहिँ यो वडाक्षी, म वडाक्षी नहुँदै यो युवाले चाहिँ प्रताप लामाले चाहिँ राम्रोसँग चाहिँ बाँड्ने चाहिँ योलाई नै जिताउनुपर्छ, योलाई नेतृत्व गर्नु दिनुपर्छ भनेर उहाँको जनताहरूले चाहिँ मलाई प्रायः यहाँको जनताले पनि अझ मलाई कुनैले चिन्दैन, यो मान्छे यो जुन व्यक्ति चाहिँ ठिक रहेछ, हामीले योलाई जिताउनुपर्छ, यसले केही न केही गर्छ भनेर मलाई उहाँहरूले नेतृत्व गर्नु पठाएको छ। र त्यसमा मैले नेतृत्व गरेर मैले गर्नुपर्ने मेरो भूमिका गर्नुपर्ने मैले जति गर्नुपर्ने चाहिँ कामहरू छ त्यसलाई मैले चाहिँ अगाडि बढ्ने छ। र यहाँको युवाहरू पनि लागिरहेछन्, यहाँ युवा साथीहरू पनि छ, सम्पूर्ण हेल्पर्सका टिमदेखि सम्पूर्ण लागेको छ।
अब हामी विश्वस्त हुन आवश्यक छ कि जुगल गाउँपालिकाका अधिकांश गाउँहरू जोखिममा छन्, यो हामीले बुझेको कुरा रह्यो। अब जसरी त्यो ठाउँमा ज्यान गुमाएका 22 जना मृत शव त फेला पारियो अथवा भेटाइयो भनौँ, अरू अन्य व्यक्तिहरू त बेपत्ता नै हुनुहुन्छ आज, होइन? अब ती व्यक्तिहरू कहिलेसम्म खोज्ने त भन्ने पनि त होला नि त। अब आजसम्म 4-5 दिन त बितिसकेको छ, अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू? अब जस्तो कि भेटाउने अवस्था भएन भने
अब तपाईँको हाम्रो अबको चाहिँ जुन यो सबलाई निकाल्नु लागि मैले भर्खरै सिडिओ साहबसँग पनि कुरो गरेको छ, स्काईबाट तल आएको यहाँ मुनि नै आइपुगेको छ। त्यसमा चाहिँ यस्तो पहरा भएको कारणले ब्रेकर हान्नलाई 10-15 लाग्ने भयो।
ए माथि आउने सक्ने अवस्था रहेन
10-15 अब योलाई चाहिँ कसरी जाने त, अब यसलाई ब्लास्ट गर्ने हो कि यसलाई आर्मी सेना लाएर चाहिँ खन्ने हो कि त अब तपाईँको कसरी चाहिँ कुन हिसाबमा जाने भनेर चाहिँ अहिले उहाँहरू कर्ण साहबहरू, एसपी सिडिओ साहबहरू मिटिङ बस्नुहुन्छ जिल्लामा, म पनि अब जान्छ।
भन्नाले यहाँ चाहिँ जुनसुकै समस्या भोगेर पनि अझ त्यहाँ उत्खननको लागि अथवा त्यो सब उत्खननको लागि अथवा त्यहाँ खोजी कार्यको लागि अझै अन्य प्रोसेस पनि गर्दै हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर
ए भनेपछि अबको बिचमा चाहिँ लिदी गाउँ मात्रै नभएर जुगल गाउँपालिका 2 नम्बर वडावासीहरूले जसरी तपाईँले चुनेका छन्, यो कुरामा चाहिँ उहाँहरू विश्वस्त हुन आवश्यक छ कि उहाँहरू चाहिँ अब सुरक्षित हुनुहुन्छ भन्ने महसुस चाहिँ तपाईँले प्रताप लामाले दिलाउनुहुन्छ अथवा 2 नम्बर वडा अध्यक्षको वडा अध्यक्षले दिलाउनुहुन्छ, यसमा विश्वस्त हुन आवश्यक छ?
नमस्ते। उहाँ अब चाहिँ मैले चाहिँ के छ भने तपाईँको यो जुन बस्ती बस्तीमा यो जुन अहिलेको छ यता यो कालाङ्स भन्ने ठाउँमा मैले उहाँ सूचना टाँसिसक्यो, यो सुरक्षित अब लायक बस्ने लायकको छैन, अन्धै बस्नुपर्छ। उहाँहरूले के भन्नुभयो भने हामीलाई चाहिँ तपाईँले ठिक छ सूचना टाँस्नुभयो, तिरपाल चाहिन्छ भने अहिले तिरपाल झार्दैछ मैले 172वटा। र अन्त वडाको पनि मैले चाहिँ फोन मार्फत भनिसकेँ, त्यो जुन सानो नाम्फा ठुलो नाम्फा नेम्लुङ उहाँहरू अलिकति सुरक्षित ठाउँ छैन, त्यसलाई अलिकति उ गर्नुपर्छ, अब साइड लानुपर्छ। र जुन तपाईँले भूगर्भको चाहिँ मलाई अघि जोड्नु भएको थियो, मैले अलिक छुटेछ त्यो कुरो, त्यो जुन भूगर्भको बेलामा म जनप्रतिनिधि थिएन, अबको दिनमा अबको जे गर्नुपर्छ, जुन भूगर्भ यहाँ प्राविधिक आउनुभएको थियो उहाँले चाहिँ तपाईँको यो जोखिम ठाउँलाई चाहिँ जोखिम छैन रहेछ, बनेपा जस्तो ठाउँ रहेछ भनेर गएको छ।
हजुर हजुर, थिएन।
उहाँलाई चाहिँ छिटोभन्दा सरकारले उहाँलाई कारवाही गर्नु पर्यो र उहाँलाई चाहिँ दायरामा लिएर कुन हिसाबले बोल्यो उहाँले त्यो चाहिँ अब त्यसको चाहिँ केही न केही
त्यसो भए त्यति बेलाको भूविज्ञले बोलेका कुराहरू बाहिर सञ्चार माध्यममा जति आए ती कुराहरू सत्य होइनन् भन्न खोज्नुभयो तपाईँले, हो?
हजुर उहाँहरूले यो जुन जोखिममा छ भनेर चाहिँ उहाँहरूले भनेको छैन।
छ भनेर भनेका थियौँ, तर त्यहाँको मान्छेहरू आफ्नै जबरजस्ती बसे भन्ने कुरा बाहिर आइरहेको छ, यो कुरा सत्य होइन।
उहाँले होइन, उहाँले यो भूगर्भ यहाँ आएको छ, उहाँको नम्बरसहित र उहाँको नाम पनि मलाई अलिक कन्फ्युज भयो, मैले लेखेर आएको छ। उहाँले चाहिँ यो यहाँ आएर चाहिँ यहाँ के भन्ने बनेपा जस्तो ठाउँ रहेछ, यो जोखिममा छैन भनेर चाहिँ उहाँले भूगर्भ त्यो जुन भूकम्प बेलामा बोलेको थियो उहाँको नाम र फोनसहित छ मसँग। उहाँलाई छिटोभन्दा छिटो यो उहाँलाई चाहिँ खोजेर कुन हिसाबले बोल्यो उहाँले यो नभए यति चाहिँ आज 39 जनाको चाहिँ सब अब यहाँ छन् दुःखीमा छन् मेरो अब गाउँ यहाँ जनताहरू त्यस्तो शोकमा छ।
शोकमा छ गाउँ
र उहाँले चाहिँ त्यही बेलामा भूकम्प बेलामा यो जोखिममा छ भनेर भनेको भए केही न केही चाहिँ सरकारले अथवा स्थानीयले यहाँको गाउँलेहरूले पनि त्यो अनुसारको प्रोसेस कुनै भाग चाहिँ तपाईँको गाउँले चाहिँ आधी जति त्यस्तै 50-60 घर चाहिँ उता जुगल एकको सेलाङ बस्तीमाथि बाख्रा डाँडा पनि बस्नुभयो, त्यस्तो पनि भयो थियो।
भन्नेको भए कुनै न कुनै तरिकाले एकदमै
तर त्यो भूगर्भको जुन प्राविधिक आएको थियो यहाँ बनेपा जस्तो ठाउँ भनेर गएको छ, म त्यो बेलामा जनप्रतिनिधि थिएन र उहाँले चाहिँ छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ यो सरकारले। र मैले गर्नुपर्ने मैले नाम टिपेको छ, उहाँको नम्बर सहित राखेको छ मैले, म पनि खोजी गर्छु उहाँले कुन हिसाबले बोलेको छ, उहाँको के हिसाबले यति आएर चाहिँ त्यत्तिकै चेकै नगरेर गएको हो कि त्यसले चाहिँ उहाँलाई चाहिँ एकछिन म उहाँसँग पनि म फोन गर्नु छ उहाँसँग।
अघि ठिक छ, ठिक छ। वडा अध्यक्ष, त्यो हजुरको समयको लागि thank you so much.
हस्।
चाहिँ जसरी चेतावनी दिने खालको अथवा योभन्दा पहिला अलिकति जोखिम देखाएको पहिरो अलिकति परको बस्तीमा थियो भनेर जानकारी हामीलाई प्राप्त भयो। यसमा चाहिँ पत्याइएको थिएन कि माथिबाट आउला, किनभने माथिको त्यो भौगोलिक रूपले हेर्दाखेरि पनि साँच्चीकै आउँछ जस्तो देखिँदैन। तर योभन्दा अलिक परको बस्ती हामी जुन देखिरहेको छौँ, तर त्यो बस्ती चाहिँ अलिकति पहिला केही समय अगाडि अथवा असारको महिनामा त्यहाँ अलिकति जोखिममै भएर त्यहाँको मान्छेहरूलाई भनिएको थियो कि त्यहाँ झर्न सक्छ है भनिएको थियो। तर यो ठाउँमा एका बिहानै मान्छेले नचेताएको अवस्थामा अथवा उहाँहरू चाहिँ आउँछ भन्ने जोखिम हुँदाहुँदै उहाँहरू चाहिँ बाहिरिएको र बाहिरी सुतिसकेपछि बिहान गइसकेपछि परेको भनेर हामीलाई जानकारी भएको छ। हामी त्यही ठाउँमा पुग्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ कति परिवारको बिल्लीपाट लागेको छ, कति परिवार पुरै सन्तान नै गुमेको छ पुरै। दर्शक महानुभावहरू, यहाँको यो पीडाको मलम र यहाँका जनताले भोग्न परेको पीडा कम रहेन, यो कम रहँदै रहेन। किन रहेन भन्नुहुन्छ भने यहाँका आएका कुराहरू वास्तविक कुराहरू र यहाँका भित्री कुराहरू फरक रहलान्, तर यति बेला विपदको र प्राकृतिक विपत्तिको घडीमा हुनुहुन्छ। म तपाईँसँग अब अन्तिममा तपाईँसँग म अलिकति लिएर जान चाहन्छु। यहाँको यो कुरालाई चाहिँ कसरी लिएर जान चाहन्छु भने, जस्तो कि यहाँका मान्छेहरू, यहाँका स्थानीयहरूले जसरी जीवन त काटे, जीवन कुन तरिकाले काटे उहाँहरूको आफ्नो हातमा हुनसक्छ। बाहिर आएको कुरा भूविज्ञले यहाँको बस्तीलाई जोखिममा छ भन्नुभयो, अर्थात् यहाँको जोखिममा हुँदाहुँदै स्थानीयहरूले लापरवाही गरे भन्ने कुरा रह्यो। यो कुरा यो ठाउँमा अलिकति स्पेसल यहाँबाट चाहिँ म सम्पूर्ण यहाँको दृश्य यो गाउँलाई पुराको पुरा रूपमा म तपाईँलाई देखाउन चाहन्छु। दर्शक महानुभावहरू, म तपाईँलाई पारी देखाउन चाहेँ। सबभन्दा पारी आजभन्दा असारको महिनामा त्यही ठाउँमा ढिस्को आएर जोखिममा छ भन्ने त्यति बेला नै पत्र दिएको अवस्था छ अथवा जिल्ला प्रशासनमा पत्र पुर्याएको अवस्था छ। त्यसपछि त्यो बस्ती जोखिममा भइसक्यो, त्यहाँका मान्छेहरूलाई स्थानान्तरण अथवा त्यहाँका मान्छेहरूलाई यता सारियो, अर्थात् जुन ठाउँमा हामी उभिएका छौँ त्यो ठाउँमा बस्न थाले। त्यस पश्चात साउन 30 गते बिहान पख यो ठाउँ पनि जोखिममा छ भन्ने स्थानीयहरूलाई जानकारी थियो। त्यस पछाडि यहाँ आइसके बसिसकेपछि पनि यहाँका स्थानीयहरू साँझ पख बाहिर सोध्ने र बिहान पख जाँदाखेरि बिहान पख त्यो पहिरोले भेटाएको देखिन्छ। र यता माथि चाहिँ जुन विद्यालय पनि देखिरहेको छ, विद्यालयभन्दा परको डाँडाले यो तल अलिकति बाक्लो बस्ती देखिरहेको छ। यो बाक्लो बस्तीमा पनि निकै नै जोखिम छ। त्यो ठाउँमा अझै पनि मान्छेहरू केही हदसम्म बसिरहेका होलान्, तर हामी उभिएकै ठाउँमा धेरै मान्छेहरू यतै नै बसिरहेका छन्। यति भनिरहँदा भूविज्ञले दिएको पूर्वानुमान तथा भूकम्पले पुर्याएको छेदविच्छेदले यो समस्या निम्तिएको हो भन्न मात्रै यो कुरा यो ठाउँमा रहेन, किनभने योभन्दा तल जलविद्युत आयोजना बनेको छ, सुरुङ मार्ग छ। त्यो सुरुङ मार्गमा नियमित रूपमा ब्लास्टिङ हुने कारणले पनि यो ठाउँको जग्गा जमिनहरू केही हदसम्म हिल्लिएर पनि यो समस्या भएको हो कि भन्ने छ। तर देशभरिको यो वर्षको बर्सातलाई हेर्ने हो भने वर्षौँपछिको रेकर्ड तोडिएको अवस्था देख्न सक्छौँ, किनभने ठाउँ ठाउँमा धेरै वर्षा भएपछि ठाउँ ठाउँमा पहिरो गएको छन् र ठाउँ ठाउँमा यो अवस्था बनेको छ। र आज हामी यो लिदी गाउँबाट उपस्थित भइराख्दा यहाँका सम्पूर्ण दृश्यहरू तपाईँलाई देखायौँ, यहाँका सम्पूर्ण वास्तविक कुराकानी तपाईँलाई देखायौँ। यहाँको अवस्था निकै नै जटिल अवस्था छ। भदौ लाग्यो, अब बर्खा जाला, तर हिउँदो सिजनमा यहाँका स्थानीयहरूले यही अवस्थामा दिन काट्छन् भन्ने कुरा कदापि कसैले नसोचौँ। यो ठाउँमा यहाँका बासिन्दाले भोग्ने पीडा त साँच्चीकै कम छँदै छैन, किनभने यहाँ हिँड्नलाई नै कठिन छ। बर्सातमा बाटो हुँदैन, हिउँदमा हिउँ पर्छ, जाडोले कठ्याङ्ग्रिन्छन् यहाँका स्थानीयहरू। वर्षौँदेखि बसे, तर अहिले बाढी त नभनौँ, पहिरोले यहाँको सम्पूर्ण खुसी समेत लुटिदियो। 29 परिवारको, 39 परिवारको। उहाँको सपना के थियो होला? बुढापाका हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो घर परिवार सुन्दर देख्ने सपना थियो होला। बालबालिका हुर्किरहेका थिए, फुल जस्ता बनाएर के गरौँला भन्ने सोचेका थिए। तसर्थ त्यो हुन सकेन ती परिवारहरूमा। तर बाँचेको परिवारले बाँच्न पाउनुपर्छ। यही ठाउँबाट हामी यही भन्न चाहन्छौँ। लिदीबाट हामी उपस्थित भयौँ। क्यामेरामा दिनेशको साथ लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैमा नमस्कार।